सबैमा नमस्कार। आज म चाहिँ धेरैजनाको रिक्वेस्ट पछि यो क्रप बुस्टर माइक्रो ट्रान्समिटरको बारे जानकारी दिन गइरहेको छु। यो आलु बाली त्यसको उपचार गरिएको छ। यो तपाईहरुले देखेको रातो गोलो चाहिँ ट्रान्समिटर हो। त्यसलाई चाहिँ यो सिंचाइमा यो कालो टेपले फिक्स गरेको छ पाइपमा, यहाँ पनि देख्न सक्नुहुन्छ। यो फलामको पाइपमा बाहिरपट्टिबाट टेपले यसलाई चाहिँ त्यहाँ जोडिन्छ र जब पाइपमा पानी पास हुन्छ त्यो ट्रान्समिटरमा प्रोग्राम गरिएको म्यासेज चाहिँ पानीबाट बालीमा पुग्छ र यसले बालीलाई एकदम राम्रो सकारात्मक असर दिन्छ, जसको असर चाहिँ हामीले बालीको ग्रोथ र डेभलपमेन्टमा देख्न सक्छौँ। जस्तो यसमा यहाँ मुखमा लगाइएको छ र यसको असरहरू चाहिँ हामीले हेऱ्यौँ भने यो बालीमा हामीले पोहोर साल गोलभेडामा प्रयोग गरेका थियौँ। यो दाहिनेतिरको क्रप बुस्टरले नलगाएको पानीले सिँचाइ गरिएको छ भने यो बालीहरू चाहिँ क्रप बुस्टरले सिँचाइ गरिएको छ। यसमा नयाँ पालुवाहरू आइरहेको छ र नयाँ फुल फुलेर यसले चाहिँ उत्पादनहरू बढिदिएको छ। यो सुन्तलामा गएको सालको फल हो, जति बेला चाहिँ यसको प्रयोग गरिएको थिएन र यी तपाईहरुले देखिरहेका किन्नो सुन्तलाका बोटहरू चाहिँ यो सालका बल्ल भर्खरै यो फल टिपिएका बोटहरू हुन्। यसमा लटरम्मै फलिएको छ। अघिल्लोचोटि यसमा जम्मा 4-5 वटा एउटा बोटमा फलेको थियो भने अहिले प्राय सबै बोटमा बोटका साइज अनुसार त्यो बोटले थाम्नेसम्म फलेको छ र फलको गुणस्तर पनि एकदमै राम्रो छ। साइजहरू ठुलो छ, बोक्राहरू सुन्तलाको जस्तो सजिलोसँग उक्काउने गरी छिलिने गरी छ र भित्र यसको गुणस्तर पनि एकदमै राम्रो छ। हामी पछि फलको काटेको भाग पनि हेर्ने देखाउँछौँ यहाँहरूलाई। यसरी नै यो चाहिँ पोहोर सालको गोलभेडाको फलको असर हो र किसानको प्रतिक्रिया यहाँहरूलाई सुनाउँछौँ हामीले यो भिडियोको ठ्याक्कै पछाडिपट्टि। नमस्कार, म चाहिँ आज जहदा गाउँपालिकाको वडा नम्बर 4 मा यहाँको अगुवा किसान मनोज सिंहसँग छु। मनोज सिंहकोमा चाहिँ अहिले यो गोलभेडा र अरू बालीहरूमा एउटा प्लान्ट बुस्टरको माइक्रो ट्रान्समिटर जडित यो सिँचाइ परीक्षण भइरहेछ र यो हामीले अहिले देख्दै गरेको गोलभेडाको बोटहरू चाहिँ एकचोटि फलेर सिद्धिन लागेको थियो, तर अहिले फेरि एकदमसँग उर्लिएर आएको छ र फेरि नयाँ पालुवा, नयाँ फुल, नयाँ फल लागिरहेछ। यो सम्बन्धीमा मनोजको अनुभव म यहाँहरूसँग सेयर गर्न चाहँदैछु। मनोजजी, तपाईहरुलाई यो परीक्षण गर्दा नि के लाग्यो, आफ्नो अनुभव भन्नुहोस् न।
नमस्कार, मेरो नाम मनोज कुमार सिंह, जहदा 4। अनि मैले चाहिँ यो विश्वासै नलाग्ने कुरामा चाहिँ विश्वास गरेको छु, किनभने अब सरले एउटा यो ट्रान्समिटर प्रयोग गरिदिनु के कसो हुन्छ भनेर, अनि त्यो चाहिँ मैले चाहिँ ल्याएर प्रयोग गरेँ। अनि यो टमाटर चाहिँ सुरुमा अब नयाँ यानि कि राम्रो पलाएको थियो, अनि फेरि बिचमा चाहिँ जाडो सिजनमा चाहिँ के भन्छ डडुवा लागेर एकदम पुरा पातहरू झरिसक्यो। अनि त्यतिखेर चाहिँ त्यो प्रयोग गर्न थालेपछि फेरि नयाँ मुन्टोहरू पनि पलायो। अनि यसमा चाहिँ एउटा चाहिँ मैले चाहिँ आफैले अब सरले नभने पनि मैले आफैले प्रयोग गरेर हेरेको, यसमा युरिया डिएपी र को मात्रा चाहिँ टप ड्रेसिङमा केही दिन नदिएर अरूमा तुलना गर्दा फरक देखियो। त्यस कारणले गर्दा अब यसमा चाहिँ मैले चाहिँ युरिया डिएपी चाहिँ पटक्कै नलगाइकन प्रयोग गरेँ र 2 महिना चाहिँ यसमा मैले चाहिँ केही नहालेँ। अनि लगभग लगभग उस्तै प्रोडक्ट अथवा बोटहरू देख्न थाल्यो र केही फरक पनि आयो कि जुन फल्ने बोटहरू, फुलहरू अनि जुन फल्ने झुप्पाहरू हुन्छ, प्रयोग नगरेको यो पानी जुन ट्रान्समिटरबाट सिँचाइ भएर अथवा स्टेरिलाइज भएर प्रयोग भएको पानीमा जति यो टमाटरको झुप्पा आउँछ त्यो अरूमा चाहिँ त्यति देखिएन र यहीँ नजिकै अब प्रयोग गरेको छु, त्यसमा पनि फरक देख्नु हुनेछ तपाईँहरू। किनभने अब मैले चाहिँ अब विश्वास गरेँ, पहिला चाहिँ विश्वास गरेको थिएन, यो उब्जाउ हुँदा हुँदा अहिले चाहिँ विश्वास गरेको छु। अरू बालीमा पनि प्रयोग गरेको छु, जस्तो ब्रोकाउलीमा र खुर्सानीमा र बन्दाकोपीमा प्रयोग गरेको छु र केही लौकाहरूको पनि बोट छ, त्यसमा पनि प्रयोग गरेँ र अहिले चाहिँ स्प्रे गर्दाखेरि पनि अब ट्याङ्कीमा पनि विषादी स्प्रे गर्नु पऱ्यो भने त्यही पानी युज गरेर स्प्रे पनि गर्न सुरु गरेको छु। यो परवलहरू पनि राम्रो अहिले चाहिँ पलाएर मुन्टाहरू राम्रो निस्केर त्यसमा चाहिँ फलहरू पनि राम्रो आइराखेको देखिरहेको छु। त्यस कारणले गर्दा अब चाहिँ बिस्तारै अब यही टेक्नोलोजी प्रयोग गरेर अरू बालीहरूमा पनि गरियो भने राम्रो हुन्छ जस्तो लागिरहेको छ मलाई।
अब यो गोलभेडा र तरकारीमा मात्र होइन, जस्तो किन्नो सुन्तलामा अघि सुरुमा पनि यहाँहरूले जानकारी लिनुभयो। यो बोटहरू हेर्न सक्नुहुन्छ, यिनीहरू फलले लटरम्मै भएका छन् र यसको असर चाहिँ किन्नो सुन्तला तरकारी हामीले धानहरूमा पनि परीक्षण गरेका थियौँ, त्यो पनि एकदमै सकारात्मक त्यसको रिजल्टहरू देखिया छ। यो फलफुलहरूमा त धेरै चिजहरूमा गर्न सकिन्छ होला, हामी सुरुवाती अवस्थामा छौँ र यो किन्नोहरूसँगै हामीले अहिले यो नयाँ सिजनमा चाहिँ यो हेर्नुहुन्छ, अहिले टिपिराखेको फलहरू एकदमै राम्रो गुणस्तरको छ र यो चाहिँ आलुमा कप्तानगञ्जमा गरेको आलुको परीक्षण हो। यो चाहिँ उपचार नगरेको पानीले सिँचाइ गरेको, एकै समय रोपेको, उस्तै मलजल हालेको आलुको बोटहरू हो। यसमा अलिकति यो छेउमा बोर्डर इफेक्ट देखिन्छ, त्यो पानीको बोर्डर इफेक्ट चाहिँ 15 मिटरसम्म आउँछ भन्छ र यो देखिन्छ। र अब यो भनेको त्यो क्रप बुस्टर micro transmitter treated पानी हालेको 1 बिघा जस्तो प्लट छ, सबै एक नासको आलु छ।